समयको अन्तरालपछि आज गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको केन्द्रीय समितिको होम स्थित सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ विभिन्न भातृ सङ्गठनका केन्द्रीय समिति लगायत कालिम्पोङ जिल्ला समिति, दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक साउथ महकुमा समितिका नेतृत्ववृन्दहरूलाई लिएर एउटा सभा राखियो र सभामा हामीले अहिले फिलहालको राजनैतिक घटनाक्रमलाई मा चर्चा परिचर्चा गर्यो। साथसाथै विभिन्न भातृ सङ्गठनहरूको आफ्नो समस्या, उहाँहरूको गुनासो र उहाँहरूलाई सक्रिय ढङ्गमा आफ्नो भातृ सङ्गठनलाई कसरी सुचारू रूपले अगाडि लानुपर्ने यी विषयहरूमा पनि चर्चा परिचर्चा भयो। र विशेष गरेर 18 तारिक नोभेम्बरदेखि पार्लियामेन्ट सेसन सुरु हुने भएकोले गर्दा यहाँका निर्वाचित सांसद श्री राजु विष्टजी अनि केन्द्र सरकारमा सरकार सञ्चालन गर्ने दल भारतीय जनता पार्टी र अन्य सहयोगी दलहरूलाई पार्टीको तर्फबाट जनताको धर्म निभाउँदै हामी आगामी 18 तारिक पहिलो दिनै भारतको सम्माननीय मुख्य प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी, सम्माननीय गृहमन्त्री अमित शाहजी, भारतीय जनता पार्टीका वर्किङ प्रेसिडेन्ट जेपी नड्डाजी, यहाँका सांसद श्री राजु विष्टजी, साथसाथै त्यस चुनावमा सहयोगी दलहरू गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीका वर्किङ प्रेसिडेन्ट श्री लोप्साङ लामाज्यू, जेएनएलएफ पार्टीका अध्यक्ष श्रीमान मन घिसिङज्यू, दुईजना निर्वाचित विधायक कालिम्पोङका श्रीमती सरिता राईज्यू अनि दार्जिलिङका श्री निरज जिम्बा, उहाँहरूलाई 18 तारिक हामी पत्रचार गर्दैछौँ। त्यो पत्रमा तीनवटा मुद्दा उल्लेखित छ अनि हाम्रो माग छ जनताको तर्फबाट कि 18 तारिकदेखि उसो हुने पार्लियामेन्ट सेसनमा भारतीय जनता पार्टीले जनताको इच्छा र आकाङ्क्षालाई बुझेर अनि मध्यनजर राख्दै उहाँहरूले चुनाव समयमा पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी राजनैतिक समाधान गोर्खाहरूको निम्ति भन्नुभएको थियो। यो के हो? अलग राज्य गोर्खाल्यान्ड हो या युनियन टेरिटोरी हो? यो कुरोमा स्पष्ट राखेर यसको बिल ल्याएको हुनुपर्छ। एक, दुई, 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्ने माग थाँती रहेकोले गर्दा हामी यही माग गर्छौँ कि 11वटा जातिलाई जनजातिको दर्जाको बिल पनि यसै शीतकालीन सत्रमा भारतीय जनता पार्टीले पेश गरेको हुनुपर्छ। अनि अर्को कुरो, भारतीय जनता पार्टी सरकारले अठोट लिएको मुताबिक सर्वभारतीय स्तरमा आसाममा झैँ अन्य राज्यहरूमा पनि एनआरसी लागू गर्ने उहाँहरूको वचन दोहोऱ्याइरहनु भएको छ र हामी चाहन्छौँ कि यो शीतकालीन सत्रमा भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेर सुरक्षित राख्नुपर्छ अनि एनआरसीले छोएको हुनुपर्दैन, जो आसाममा जुन घटना भएको छ त्यो हुनु हुँदैन भन्ने हाम्रो माग। यो तिनवटा माग लिएर चाहिँ उहाँहरूलाई पत्रचार हामी 18 तारिक गर्छौँ। अनि यो तिनवटा माग यो पार्लियामेन्ट सेसनमा चाहिँ उहाँहरूले बिलको रूपमा प्रस्तुत गरेर एक्ट बनिएको हुन्छ। यो चाहिँ जनताको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको माग रहेको छ।
हामीले जुन पर्जापट्टा जो चिया बगानको लागि छ, सिन्कोना बगानको लागि छ, डिआई फन्ड अनि डेभलपमेन्ट एरियाको लागि छ, यसलाई विशेष मुद्दा ल्याएको छौँ। अनि सरकारसँग यो बातचित भइरहेको छ र चाँडै नै एउटा सर्वे गर्ने सरकारले वचन दिएकोले गर्दाखेरि यो सर्वेमाथि पनि हामीले पार्टीगत हिसाबले काम गर्ने भएका छौँ र जो यो एक महिनाभित्रमा यो सम्पूर्ण दस्तावेज हामी सरकार कहाँ बुझाउँदैछौँ। चिया बगानको कुरोको लागि हामी मिनिमम वेजेस एक्ट साथसाथै 105 दिनको बन्द अवधि पाउने जुन सरकारबाट एउटा थियो सहयोग राशि, त्यो विषयमा पनि आगामी डिसेम्बरको पहिलो सप्ताहमा सिलगढीमा यो मिटिङ रहँदैछ, यो विषयमा पनि चर्चा गऱ्यौँ। अनि साथसाथै सिन्कोना बगान जो कालिम्पोङमा पनि छ, खरसाङमा पनि छ, दार्जिलिङमा पनि छ, यो सिन्कोना बगानमा जुन प्रमोसनको केस छ 653 जनाको, त्यो अन्तिम स्टेजमा पुगेकोले गर्दाखेरि हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो आउँदो यो महिनाभित्रमै हामी मुख्यमन्त्रीसँग बातचित गरेर यो कुरोहरूलाई पनि अगाडि लान्छौँ। साथसाथै 5350 जनालाई जुन सिन्कोनाको वेजेस रिभाइज 2011मा भयो, त्यस पश्चात 2017मा हुनुपर्ने थियो, त्यो भएन र यो पनि रिभाइजको लागि हामी कुरा गर्दैछौँ। र आज हामीले विशेष गरेर अस्ति दार्जिलिङ हिल युनिभर्सिटी जो ग्रिन हिल युनिभर्सिटीको नाममा थियो, तर हामीले दार्जिलिङको एउटा गरिमा बोक्नुपर्छ र कुनै नाम त्यो युनिभर्सिटीलाई दिनुपर्छ भन्दाखेरि पश्चिम बङ्गाल सरकारको क्याबिनेटले एमेन्डमेन्ट गरेर त्यसलाई ग्रिन हिल युनिभर्सिटीलाई त्यो दार्जिलिङ हिल युनिभर्सिटी गरिएको थियो, तर त्यसको गभर्नरले एसेन्ट भन्ने दिएको थिएन र पहिलाको गभर्नरले नदिएकोले गर्दा अस्तिको दिन मात्र वर्तमान राज्यपाल महामहिम राज्यपालले दार्जिलिङ हिल युनिभर्सिटीमाथि एनओडी दिँदै उहाँले एसेन्ट गर्नुभएको छ र यो एक्ट बनिएको छ र यो निर्माण कार्य पनि चाँडो भएर जाँदैछ। यो हामी बुझाउनु थियो। र हामीले रवि प्रधान र भुवन खनाल अनि सञ्जय थुलुङ उहाँलाई हामीले आज सेन्ट्रल कमिटीमा हालेका छौँ। साथसाथै हामीले कतिवटा यो साङ्गठनिक विस्तार गर्नको निम्ति कतिवटा अझै बलियो बनाउनको निम्ति हामीले विस्तार गरिरहेका छौँ, काम गरिरहेका छौँ। साथै अस्ति एउटा घटना घटेको थियो दार्जिलिङको रमाडामा, जहाँनिर एकजना चेलीमाथि नराम्रो एउटा भएको थियो, त्यसलाई हामीले केस लिएको थियौँ। तर त्यो केस त्यो बहिनीले सही समयमा गुहार नपाउँदाखेरि अलिकति त्यो ढिलाइ भएको थियो र हामी नारी मोर्चाको तर्फबाट नारी मोर्चालाई दार्जिलिङमा, कालिम्पोङमा, खरसाङ र मिरिकमा यो वुमन ओरिएन्टेड र हाम्रो चेली बेटीमाथि यदि काहीँनिर अन्याय अत्याचार हुन्छ भने उनीहरूले तुरन्तै एउटा हेल्पलाइन खोलिनुपर्छ भनेर यो 15 दिनभित्रमा गोर्खा जनमुक्ति मोर्चाको नारी मोर्चाले दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा 4वटा हेल्पलाइन खोलिन्छ अनि त्यहाँ अफिस पनि बकाइदा राखिन्छ अनि 24 घन्टा त्यो अफिस पनि खोलिन्छ र कुनै पनि समयमा हाम्रो दिदीबहिनीलाई काहीँ पनि आपत गऱ्यो भने उहाँहरूलाई सहायता गर्नुपर्ने पर्ने, रेस्क्यु गर्नुपर्ने पर्ने, लिगल एड दिनुपर्ने, थाना कचेरी गर्नुपर्ने यो सेलले गर्छ। यो पनि हामीले गर्ने भएको छौँ। साथसाथै मैले बारम्बार भन्थेँ कि अब जिटिए चुनाव हुन्छ भने 45वटामा होइन 46वटामा हुनुपर्छ भन्ने र यो प्रस्ताव पनि हामीले आज लिएको छौँ। र गोरुबथानको जुन समष्टिलाई हामीले दुई फ्याक गरेर त्यसलाई हामी 46वटा बनाउँदैछौँ र यो पनि हामी प्रपोजल 21 तारिक नोभेम्बर यो बिहिबारको दिन यो सम्पूर्ण कुरोको दस्तावेज हामी तयारी गरेर गभर्मेन्ट पक्षमा तयारी गर्छौँ र पार्टीको तर्फबाट हामी 21 तारिक फेरि शीर्ष नेतृत्वहरू र टेक्निकल ह्यान्ड्सहरू बसेर यो तयारी गर्छौँ र दस्तावेज तयारी गरेर हामी पठाउँदैछौँ। र पहिलाको समष्टिमा पनि कतिवटा जग्गामा भुलचुक भएको छ कि त्यो कतिवटा पर्टिकुलर एउटा जग्गा चाहिँ अर्को जग्गामा भएको सुविस्ता पर्छ एडमिनिस्ट्रेटिभली भन्ने कुराहरू छ। यो कुराहरू पनि हामी फेरि संशोधन गरेर जिटिएको समष्टिको हामी संशोधन गरेर पठाउँदैछौँ सरकारलाई। र अहिले जुन प्रकारले हामीले हाम्रो एनुअल जेनरल मिटिङ जो पार्टीको संविधान अनुसार 2 वर्षमा एकपल्ट गर्नुपर्छ र 2018 को फेब्रुअरी 13 तारिक घुमको स्टर्लिङ रिसोर्टमा गरिएको थियो र 2020 को चाहिँ हामी 8 तारिक हाम्रो बलिदान दिवस हो फेब्रुअरी र त्यो दिन बिहान बलिदान दिवस लियोरी हामी 8 र 9 चाहिँ हामीले एनुअल जेनरल मिटिङ कालिम्पोङमै हामी गर्दैछौँ पार्टीको। त्यस दिनमा त्यो एनुअल जेनरल मिटिङमा भावी कार्यक्रमहरू पनि हामी तय गर्दैछौँ अनि हाम्रो एउटा रोड म्याप पार्टीको पनि तय गर्दैछौँ। साथसाथै अहिले जुन अनगोइङ कामहरू हुँदैछ, डेभलपमेन्टको कामहरू त्यो भइरहेको छ। जो अहिले डेभलपमेन्टको कामहरू टेन्डरको अपलोड भएको छ त्यो पनि हामी गर्न दिन्छौँ। तर कतिवटा कामहरू डेभलपमेन्ट कामहरू अहिले घडी केही समयको लागि हामी रोक्दैछौँ, कारण हामीले फिल्ड भेरिफिकेसन गर्नु छ। किनभने फिल्ड भेरिफिकेसन गर्नु कोही ठाउँमा ज्यादा भएको छ, कोही ठाउँमा कम्ती भइरहेको छ, कोही ठाउँमा एकदम ड्राई भएको छ, कोही ठाउँमा पुगेको पनि छैन। त्यसले गर्दाखेरि अब फिलहाल 1-1.5 महिना हामी यो काम पहिला हामी वस्तुगत स्थिति ग्राउन्ड जिरोमै गएर हेरिसकेपछि कहाँनिर के नेसेसिटी रहेछ त्यसलाई प्राथमिकता दिनको निम्ति केही दिन नयाँ कामहरू चाहिँ जिटिएबाट हुने छैन, केवल अहिले अपलोड भएको कामहरू हुनेछ र नयाँ काम चाहिँ हामी 1-2 महिना बादमा त्यो ग्राउन्ड जिरोमा गएर हेरिसकेपछि कहाँ के चाहिन्छ त्यो गर्नुपर्छ। किनभने कोही ठाउँमा आफल र थापल भइसक्यो, कोही ठाउँमा फेरि एकदमै नपाएकोहरू पनि छ। यो गुनासो ज्यादा आएकोले गर्दा यो पनि निर्णय लिएको छौँ। र यो बाहेक अन्य विषयहरूमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। र विशेष गरेर म यो पनि भन्न चाहन्छु कि जो 8% बोनसको कुरो थियो, तपाईँहरूको पनि कालिम्पोङमा 6वटा बगान पर्छ यहाँ, र उहाँहरूले पनि पाउनुभयो। विशेष गरेर म अम्बियोक चियाबारीका मालिकलाई म एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। उहाँले त्यो 8% पनि पर्खिनु भएन, सही समयमा नै 20% यो एउटा ऐतिहासिक एउटा निर्णय लिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र रहल 8% पनि आउँदो क्रिसमसको अगाडि 22 तारिकभित्रमा सबैले पाउनेछ र यो हामी चाहन्छौँ श्रमिकहरूको निम्ति ठुलो जित हो र यो आउँदो दिनहरूमा पनि श्रमिकहरूको हित र भलाइको निम्ति हामी काम गरेर जानेछौँ।
दाजु, यो
हाम्रो जुन चाहिँ मैले भनिहालेँ 18 तारिक हामी पेस गर्छौँ र हामी हेर्छौँ, वेट एन्ड वाच गर्छौँ। यदि उहाँले यो पूर्ण गर्न सकेन भने त्यहाँदेखि हामीले बजेट सेसनमा हाम्रो पार्टीले के स्ट्यान्ड लिनुपर्ने, त्यहाँदेखि मनसुन सेसनमा के लिनुपर्ने, त्यो पार्टीले त्यहाँबाट चाहिँ हामी तय गर्छौँ। हामीले गर्ने कार्यक्रम चाहिँ त्यहाँदेखि फ्याँक्छौँ। पहिला योपालि उहाँहरूले एउटा निर्वाचित भएकोले गर्दाखेरि निर्वाचित धर्म निभाउँछ या निभाउँदैन, किनभने 10 वर्षसम्म भारतीय जनता पार्टीले निभाएको छैन, तर आशा साँचेको छौँ राजु विष्टज्यूले निभाउँछ भन्ने, र यो हामीले योपालि उहाँहरूलाई एउटा छोडिदिएका छौँ। र तर यदि यो विन्टर सेसनमा यो 3वटा मागको चाहिँ बिल पेस भइएन भने चाहिँ हामीले आउँदो सेसनहरूमा बजेट सेसनमा होस् या फेरि मनसुन सेसनमा होस्, गोर्खा जनमुक्ति मोर्चा पार्टी विनयपन्थीले के गर्नुपर्ने, कस्तो खालको कार्यक्रम गर्ने अनि कस्तो प्रकारले केन्द्र सरकारलाई चाप दिनुपर्ने त्यो हामी त्यति बेला निर्णय गर्छौँ। स्पष्ट रूपमा कुनै पनि गोर्खा आज गोर्खाल्यान्डको पक्षमै हुन्छ, तर जुन 2017मा गोर्खाल्यान्डको आन्दोलन गरियो त्यो दिशाहीन आन्दोलन भएकोले गर्दाखेरि हाम्रो मानिसहरूलाई मरिरहेकोले गर्दाखेरि कुनै यसको यथेष्ट एउटा निर्दिष्ट एउटा स्थानमा जानु नसकेको कारणले गर्दाखेरि त्यो भएको थियो। र त्यहाँनिर आज सेन्ट्रल गभर्मेन्ट पनि त्यति बेला चुपचाप बसेकोले गर्दाखेरि स्टेट गभर्मेन्टको दबाउ थियो, सेन्ट्रल गभर्मेन्ट बोलिदिएन, यहाँको सांसद बोलिदिएन, 105 दिनसम्ममा पनि चुपचाप बसेकोले गर्दाखेरि त्यो आन्दोलन चाहिँ दिशाहीन भएकोले गर्दाखेरि मात्र हामीले त्यसमा विश्राम लिएको। तर आज हर गोर्खा, हर पहाडमा बस्ने सम्प्रदायहरूले गोर्खाल्यान्डको नै इच्छा छ, आकाङ्क्षा छ। हाम्रो चाहिँ पर्मानेन्ट सोल्युसन, पर्मानेन्ट जुन पोलिटिकल सोल्युसन छ, यसमा चाहिँ हामी चाहन्छौँ कि अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ। होइन भने आज लद्दाखलाई युनियन टेरिटोरी दिनु सक्छ भने हामीलाई पनि युनियन टेरिटोरी दिएको हुनुपर्छ। यो चाहिँ हाम्रो माग हो।
जिटिएको चुनाव कहिलेसम्म?
त्यति ध्यान दिएको छैन चुनावमा त। यति हो, जिटिएको पहिलाको चुनावमा म पनि एउटा सभासद थिएँ, तर त्यति बेला जुन चुनावमा त्यो सीमाङ्कनहरू समष्टि गरियो त्यसमा केही गडबड भएकोले गर्दा यसलाई फेरि संशोधन गर्नुपर्छ। र विशेष गरेर गोरुबथान जो दार्जिलिङ गोर्खा हिल काउन्सिलको एउटा समष्टि थियो त्यसलाई त्यति बेला बाइफर्केसन भएन र हामीले भन्दा भन्दा पनि मान्नु भएन त्यहाँको जनताले। तर अब चाहिँ त्यसलाई दुईवटा गर्ने ठुलो जग्गा भयो, त्यसले गर्दा अरू सानो सानो भए तापनि त्यसलाई ठुलो गरेर 46मा, यो मेरो पहिलादेखिको एउटा कितान थियो, त्यो पुरा गर्नको निम्ति सरकारले पनि उहाँहरूले हामीलाई एउटा मागेकोले गर्दाखेरि हामी 21 तारिक बनाउँदैछौँ र पठाइदिँदैछौँ।
तर।